प्रचण्डजी र बाबुरामजीले फिल्डमा जे प्राप्त गरेका थियौँ हामीले त्यो प्राप्त गर्नै सक्नु भएन। त्यसकारण उहाँहरू असफल वार्ताकार मात्रै होइन कि उहाँको आफ्नो वर्गलाई नै छाडिदिनु भयो। र अहिले जुन सम्झौता सम्बन्धी चाहिँ कुराहरू आइराखेका छन् ती हेर्दाखेरि के देखिन्छ भने नेपालको राजनीतिमा एउटा ठुलो भ्रम चाहिँ छ। एउटा हाम्रो उद्देश्य के हो भने यो भ्रमबाट जनताहरूलाई प्रष्ट गर्नु र जनताहरू क्रान्तिकारी छन्, ती हुन्छन् नै। कहिलेकाहीँ जनता क्रान्तिमा योगदान किन गर्न सक्दैन भने उनीहरू भ्रमको शिकार हुन्छ। त्यो भ्रमबाट साफ गर्नुपर्ने काम कार्यभार पनि कम्युनिस्ट क्रान्तिकारीकै हो। आज प्रचण्डजी उठ्ने बित्तिकै उहाँलाई त्यही शब्द पहिले आउँछ कि अब यसलाई सुदृढ गर्नुपर्छ। अब यो लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ कसले गर्छ? कसै न कसैले त त्यसलाई नै गर्छ, तर कसले गर्छ भने दलाल पुँजीपति वर्गले गर्छ, साम्राज्यवादले गर्छ, तर कम्युनिस्ट क्रान्तिकारीहरूले त्यसलाई सुदृढ गर्नेतिर जाँदैन। यो व्यवस्था आइसकेपछि के भएको छ के भनेदेखि दलाल, नोकरशाही, पुँजीपति वर्ग र सामन्त वर्ग यस्तो भएको छ। पहिले सामन्त, दलाल र नोकरशाही पुँजीपति वर्ग भन्थ्यौँ हामी। अहिले हामीले भन्दाखेरि लेख्दाखेरि के भन्छु भने दलाल, नोकरशाही, पुँजीपति वर्ग र सामन्त वर्ग भन्छौँ।